के त? यहाँहरू सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु यार। तपाईँहरू सबै सन्चै भएको भए एकचोटि हात उठाइदिनुहोस् त। आम्मामा, धन्न खुट्टा उठाउनु भन्ने, नत्र लिङ्ग पिटाङ भन्थे। ईकुले पनि नेपाली बोल्यो हो कि होइन? यो सबै सिकाउनु चाहिँ हाम्रो मिलन राई हुनुहुन्छ। कहाँ जानुभयो मिलन अध्यक्षज्यू? मिलन राई अध्यक्षज्यूले मलाई सिकाउनु भएको। म आउँदै थिएँ प्लेनमा है, यहाँ चाहिँ ईकु भाषा बुझ्न गाह्रो छ, नेपाली भाषा बोल भनेर इङ्ग्लिस पनि सिकाइदिएर बर्बाद पार्नु भएको छ। मैले इङ्ग्लिस बोलेको सुन्ने हो? Yes and fantastic and elastic and plastic and लाल्टिन and बाल्टिन, यस्तो राम्रो इङ्ग्लिस बोलेको कुहिरे नै झऱ्यो। मैथिली पनि त्यस्तै बोल्छु म त। गरा बटन हा गरा त भाइ मात्रै कति गरे, म त जिउै गरेछ। तामाङ भाषा पनि त्यस्तै बोल्छु म त। अ नाना हानाङ मिलाब है चुरे हो चुरे हो। त्यस्तै नेवारी पनि त्यस्तै बोल्छु। उहाँले सब सिकाइदिनु भएको छ हामीलाई है। नेवारी पनि त्यस्तै सिक्छु। कति हाँस्ने हो है, हाँस्दा हाँस्दै भुँडी बुढी भयो भए का छियो पछ कति हुन्थेन का काका भति सबै आउँछ। चाइनिज पनि त्यस्तै आउँछ मलाई। तपाईँ बुझ्नुहुन्छ? म त बुझ्दिनँ, तपाईँ के बुझ्नुहुन्छ? त्यस्तो डेन्जर बोल्छ चाइनिज पनि। म अस्ति मलेसिया जाँदाखेरि पनि त्यस्तै भएको थियो। त्यहाँ त मलेसियामा त स्वागत गर्नलाई बोर्डमा हाम्रो त स्वागत छ भन्छ नि होइन, त्यहाँको भाषै डेन्जर, तेरीमा क्वासी अरे। झन्डै काठमाडौँमा भए त नेवारहरूको तेरीमा क्वासी भनेर तिन फन्को हिँडिदिन्थे। यस्तो डेन्जर रहेछ। त्यहाँको चिनी पनि भन्नै नहुने एकदम डेन्जर रहेछ। हामी यहाँ सुगर भन्छ, अर्कै कुरो रहेछ। डेन्जर भाषा रहेछ। धेरै भाषा सिकेर आएको छु मैले। जापानिज पनि त्यस्तै सिकेको छु, चाइनिज पनि त्यस्तै सिकेको छु भने। यहाँहरू सबैजना खुसी हुनुहुन्छ? अघि म प्लेनमा आउँदाखेरिमा बादलहरू एकदम लागेर होइन, यस्तो हल्ला यस्तो हल्ला, अलिकति करङ भाँचिएछ यहाँ मेरो, चुइकमले टाँसेर आएको हो। हजुर हो त, हेलिकप्टरमा कस्तो गाह्रो भयो त, चुइकम लगाएर आएको। अनि के मबिकलले टाँस्ने भने क्या? यहाँहरू सबैजना ठिक छ? कता ल कहाँ त्यहाँ मुइयाको साथीलाई समातेर बस्यो है क्या? ल खाद्य त्यहाँ मैले समातेर बस्यो है क्या? नानी छोड्यौ देख्छन् अहिले पचाङ्ग दिएर अलिक गाह्रो छ तिन पल्ट। म आउँदै थिएँ बाटोमा होइन, आउँदाखेरि त एउटा भाइ त एकदम राम्रो गिटार बजाइरहेको थियो, गीत गाइरहेको थियो। म देख्ने बित्तिकै गिटारको तारै छिरेछ। आहा, एक दाइ आउनुभयो, गिटार तार छिरेर के भयो त, तपाईँको करङ बजाउँछ नि त अरे। झन्डै मैले तिनपल्ट हिर्काएर चारपल्ट लगाइदिएँ। अनि त्यहाँबाट सबले मलाई हेपी होइन, अब मोटाउनु पऱ्यो भनेर आउँदै थिएँ बाटोमा, तिनजना एकदम राम्री मैयाहरू आउनुभएको थियो, मलाई देखेर टक्लकै लड्नुभयो, यस्तो ह्यान्डसम देखेर। हो, ईकु ह्यान्डसम छ कि छैन? छ? छैन भनेको? ए छ। त्यही त भने मलाई देखेर यस्तो ह्यान्डसम मान्छे देखेर दुईजना नानीहरू मलाई देखेर टक्लकै ढले। पछिबाट यस्तो हेरेर त कहाँ मलाई देखेर हुन्छ, पानीले पो चिप्लेर। हुन त म अलिकति ह्यान्डसमै मान्छे हो नि होइन, हो तिन चारजना त म कुस्तीले लडाइदिन्छु नि म त। हजुर हजुर बा अरे। अब यहाँ अलिकति म तपाईँलाई रमाइलो कुरा गराउँछु। गीतहरू यति राम्रो बनाएछन्, यति राम्रो बनाएछन्, तपाईँले सुन्नुभयो होला। सुन्नु भएको छ? तपाईँले अहिले गीतहरू सुन्नुभयो होला। पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो, नाच्न मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न हो। अचेलको दिदीबहिनीहरू कहाँ घुम्न जान्छन् त? गीत त कस्तो अचम्मको छ, पारी त्यो डाँडामा घाम लाग्यो रमाइलो घुम्न जाउँ, त्यस्तो हुन्छ? घाम लागेपछि मकै सुकाउनु हिँड्नु पर्यो। आजकलको दिदीबहिनीहरू कहाँ चाहिँ दिउँसो हिँड्छन् त, रात परेपछि कता जान्छन् जान्छ भनेको मलाई नै मार्ने हो क्या हो? होइन क्या कता, मैले देखेकै छैन त, अनि मैले भने त्यति।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, कहिले होला तिम्रो मेरो माया मिसाउने हो। यो त विशेष गरी यो श्रीमान श्रीमतीलाई भने हुनुपर्छ जस्तो लाग्छ मलाई। अब श्रीमती घरमा टक्क बसिरहन्छ, श्रीमान चाहिँ अफिसबाट आउँदाखेरि पैसा ल्यायो भने चाहिँ यस्तो राम्रो गीत गाउनुहुन्छ भने, बुढो जहिले खुसाउने, बुढो जहिले खुसाउने, अफिसबाट पैसा ल्यायो कता तिराउने हुन्छ, हो कि होइन? अनि अफिसबाट पैसा आएन भने चाहिँ पैसा किन नल्याउनु, आज आएन पैसा भनेपछि बुढो जहिले रिसाउने भन्छ नि, बुढी जहिले रिसाउने, बुढी जहिले भन्छ, हो कि होइन? यो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पनि होला जस्तो लाग्छ अलिअलि। किन भन्दाखेरिमा चाहिँ अब